काम पाइन्छ, राम्रो तलब हुन्छ, दुबई घुम्ने मौका पनि। यस्तै सपना देखाएर नेपाली युवाहरूलाई भिजिट भिसाको नाममा विदेश पठाइन्छ। तर वास्तविकता कस्तो छ? नक्कली कागजात बनाएर पठाइएका धेरै नेपाली युवाहरू अहिले दुबईमा भारतीय अनलाइन बेटिङ अर्थात बाजी मार्ने खेलको गिरोहको फन्दामा परेका छन्। घुम्न गएको सपना, बन्द कोठामा थुनिएको जिन्दगी, मासिक 80,000 तलबको लोभमा अवैध धन्दामा फसिन्छ। आफ्नै देश फर्किएर अपराधी ठहरिन्छ। जिन्दगीभर पछुतो बाँकी रहन्छ। पछिल्लो समय यस्तै एउटा घटना सार्वजनिक भएको छ। दुबई घुम्न भनेर भिजिट भिसामा गएका नेपाली युवाहरू भारतीय अनलाइन बेटिङ गिरोहको जालमा परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको छापापछि एक सनसनीपूर्ण अवैध धन्दाको पर्दाफाश भएको छ, जसले भिजिट भिसाका नाममा भइरहेको मानव तस्करी र अन्तर्राष्ट्रिय आपराधिक सञ्जालको झल्को दिएको छ। ललितपुरको नखुस्थित सनराइज अपार्टमेन्ट र धापाखेलको एक घरमा छापा मार्दा 17 जना पक्राउ परेका छन्। सोमबार राति प्रहरीले गरेको विशेष अपरेसनमा 12 जना नेपाली र 5 भारतीय गरी 17 जना नियन्त्रणमा लिइएको हो। उनीहरू सबै दुबईको भ्रमणका लागि नक्कली कागजात बनाएर भिजिट भिसामा गएका थिए। अनुसन्धानका क्रममा खुलेको छ कि उनीहरू दुबई पुगेपछि ती युवालाई भारतीय गिरोहले सम्पर्कमा ल्याई अनलाइन बेटिङ सञ्चालन गर्ने तालिम दिएको थियो। 80,000 रूपैयाँ तलबको लोभ देखाएर उनीहरूलाई IT कम्पनीको आवरणमा अवैध काममा लगाइन्थ्यो। पछिल्लो 5 महिनामा मात्रै 80 करोड़ रूपैयाँ भन्दा बढ़ीको अनलाइन बेटिङ कारोबार गरिएको प्रहरीले जनाएको छ। दुबईमा पुगेपछि काम पाइन्छ भन्ने विश्वासमा गएका नेपालीहरूलाई त्यहाँ अलपत्र पारिएको थियो। भिजिट भिसा सकिएपछि उनीहरूलाई जोर्डन पुर्याएर फेरि दुबई ल्याइन्थ्यो। गृह मन्त्रालयले भिजिट भिसालाई आड बनाएर भइरहेको मानव तस्करीप्रति गम्भीर चासो व्यक्त गरेको छ। प्रहरीले अब यस सञ्जालका मुख्य योजनाकार र मानव तस्करीमा संलग्न म्यानपावर कम्पनीहरूमाथि थप अनुसन्धान अघि बढाएको छ। सावधान बनौं, भिजिट भिसाका नाममा हुने मानव तस्करी रोक्न सचेत बनौं। नक्कली कागजात बनाउने दलालहरूबाट टाढा रहौं। विदेश जानु अघि वैध प्रक्रिया अपनाऊ र सरकारी निकायबाट जानकारी लिउँ। श्रम शक्तिको सही प्रयोग गरौं, सुरक्षित भविष्य बनाऊ। भ्रम होइन, जानकारीमा विश्वास गरौं। त्यसो भए त्यस्ता नक्कली गिरोहको फन्दाबाट कसरी बच्न सकिन्छ? हामीले काठमाडौँ उपत्यका अनुसन्धान कार्यालयका सूचना अधिकारी, प्रहरी उपरीक्षक तथा प्रवक्ता काजी कुमार आचार्यलाई सोधेका छौं।
त्यसमा अब मुख्य कुरा त के हो भने अब यी बीचका बिचौलियाहरूको कुरामा विश्वास गर्नु भएन होइन। आधिकारिक ठाउँबाट यिनीहरू जस्तो श्रम स्वीकृति भएका देशहरूमा एउटा स्थापित म्यान पावरले चाहिँ लैजाने कुरा निश्चित भएपछि मात्रै पैसा जम्मा गर्नु पर्यो, जान पर्यो होइन। अब यी बिचौलियाहरूले भनेकै भरमा त्यस्तो कुरालाई विश्वास गर्नु भएन। त्यसै गरी अब पैसा दिने क्रममा चाहिँ आधिकारिक निकायलाई अथवा आधिकारिक व्यक्तिलाई एउटा जाने बेला पैसा पनि एउटा जाने प्रयोजन खुलाएर, जस्तो वैदेशिक रोजगारको लागि जाने भन्ने कुरा प्रयोजन खुलाएर दियो भने भोलि त्यसलाई हामीले कानुनी दायरामा ल्याउन सक्छौँ। यस्तो कुरा ख्याल गर्नु पर्यो। त्यसै गरी आफ्नै देशको भूमि प्रयोग हुनु पर्यो। जस्तो मानौँ न कसैले इन्डियाबाट लगेर जान्छु या दिल्लीबाट प्लेन चढाउँछु भने त्यस्तो कुरामा अलिकति शङ्का हुनसक्छ। त्यस्तो कुरालाई पत्याउन भएन, विश्वास गर्न भएन। आफ्नै देशको भूमिबाट गयो भने त्यो धेरै हदसम्म आधिकारिक हुन सक्छ। त्यसले गर्दाखेरि त्यो यी यस्तै कुराहरूलाई ख्याल गर्यो भने चाहिँ अलिकति ठगिनबाट जोगिन सकिन्छ।
तपाईहरुको अनुभवमा पछिल्लो समय चाहिँ कस्तो खालको यो वैदेशिक रोजगार सम्बन्धी ठगीहरू चाहिँ बढी भइरहेको पाउनु भएको छ?
अब यस्तो छ, अहिले चाहिँ पछिल्लो दिनमा चाहिँ युरोप अमेरिका लैजान्छु भनेर ठगिनेहरू बढी छन्। जस्तो यो खाडी मुलुकहरूमा जाने भन्दा पनि युरोप अमेरिका लैजाने, अनि त्यसपछि त्यहाँको तलबहरू पनि धेरै पाइन्छ, सुविधा छ भन्ने हिसाबले त्यस्तो प्रलोभनमा परेर मान्छेहरूले चाहिँ धेरै पैसा गुमाएको, धेरै पैसा ठगीमा परेको त्यस्तो कुरा देखिएको छ।
त्यसमा चाहिँ अनलाइन मार्फत हुन्छ नि भुक्तानी हुने डिजिटल ठगीका कुराहरू चाहिँ कतिको हुने गरेको छ?
डिजिटल ठगी म त हुन्छ, जस्तो कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ जसले डिल गरिरहेको छ, जुन बिचौलिया छ, उसले चाहिँ त्यस्तो पैसाहरू चाहिँ अन्य व्यक्ति असम्बन्धित व्यक्तिको खातामा जम्मा गर्न लगाउने, त्यसपछि उनीहरू विदेश नगएर पीडित भएर उजुरी गर्न आएको अवस्थामा चाहिँ त्यो खाताको अनुसन्धान गर्यो भने चाहिँ एउटा इनोसेन्ट मान्छेको त्यो खाता भएको हुन्छ, त्यो अर्कै मान्छेले त्यसको खाता प्रयोग गरिदिइरहेको हुन्छ, त्यसको खातामा त्यो पैसा जम्मा भएको उसलाई थाहा पनि हुँदैन, अर्को स्क्यामरले त्यो पैसा निकालिसकेको हुन्छ। यसरी एउटा त्यसरी पीडित भएको देखिया छ।
भनेपछि दिने व्यक्तिले सावधानी, सानो सानो सावधानी नअपनाउँदाखेरि पनि ठगीमा परिरहेका छन्।
एकदमै एकदम हो।
कस्तो खालको गल्तीले चाहिँ ठगीमा परिरहेका छन् नेपाली श्रमिकहरू?
पैसा दिने व्यक्तिले त अब मान्छेलाई नबुझिकन नचिनिकन कतिपय मान्छे लैजाने भन्ने मान्छेलाई उनले देखेकै हुँदैनन्, त्यत्तिकै भरमा मान्छेलाई पैसा दिइराखेका हुन्छ। पैसा दिँदा पनि अब नगद क्यास दिएको हुन्छ अथवा ब्याङ्कमै जम्मा गर्दा पनि उसले नगदी रसिदको रूपमा अथवा के अरे सापट्टिको रूपमा जम्मा गरिदिनुहोस् भनेर भन्छ, त्यही सापट्टि भनेर उल्लेख गर्छन्। अब त्यो सापट्टि भनेर उल्लेख गर्दाखेरि पछि हामी त्यसलाई कानुनी दायरामा ल्याउन सक्दैनौँ। त्यस्तो बेलामा चाहिँ कमसेकम वैदेशिक रोजगारको सिलसिलामा जम्मा गरिदिएको भन्ने कुरा खुल्न पर्यो। अनि जुन खातामा पैसा जम्मा गरिदियो भनेको छ त्यो मान्छेलाई पहिला बुझ्न पर्यो, त्यो खातामा पैसा जम्मा गर्ने कुरा उसलाई थाहा छ कि छैन, त्यो कुराहरू भेरिफाई गरेर मात्रै जम्मा गर्नुपर्ने देखिन्छ।
सबैभन्दा बढी चाहिँ अनलाइन कुन माध्यम प्रयोग गर्ने रहेछन् यो गिरोहले?
अनलाइन भन्दा प्रायः जसो यिनीहरूले कुनै व्यक्ति विशेषको खातामा जम्मा गर्न लगाउने, त्यो पनि सापट्टि भनेर जम्मा गर्न लगाउने गरेको देखिया छ।
कुराकानी चाहिँ बढी केमा हुने, वाट्सएपमा, फेसबुकमा, मेसेन्जरमा अथवा अन्य माध्यम प्रयोग गर्ने?
यो यिनीहरूले जस्तो सिम प्रयोग नगरेर सामाजिक सञ्जालहरूमा प्रायः वाट्सएपमा प्रयोग गर्ने, वाट्सएपबाट कुराकानी गर्ने गरेर देखिया छ। अब वाट्सएपमा प्रयोग गर्दाखेरि अब त्यसलाई लोकेट गर्न पनि नसकिने, त्यो च्याट हिस्ट्रीहरू पनि फेला पार्न गाह्रो हुने भावनाले अब त्यो प्रमाण नष्ट गर्ने प्रयोजनका लागि यिनीहरूले सामाजिक सञ्जाल प्रयोग गरेको जस्तो देखिन्छ।
अब विशेष के के विषयमा चाहिँ ध्यान पुर्याउनु पर्यो श्रमिकहरूले?
श्रमिकहरूले विशेष गरी त अब श्रम स्वीकृत भएका देशहरू, अब अहिले हामीसँग 9-10 वटा देशभन्दा बढीमा श्रम स्वीकृति भएको पनि छैन, त्यो देशहरूको लागि मात्रै जान तयार हुनु पर्यो। त्यो बाहेकका देशमा कसैले लैजान्छु भने त्यसलाई विश्वास गर्न भएन। यदि कसैले कुनै एउटा आधिकारिक निकायले त्यसरी प्रस्ताव गरेको छ र त्यसलाई विश्वास गर्ने आधार छ भने पैसा जम्मा गर्दाखेरि त्यो संस्थाको एकाउन्टमा अथवा आधिकारिक व्यक्तिको एकाउन्टमा त्यो प्रयोजन खुलाएर जम्मा गर्नु पर्यो। र त्यो सँगसँगै एउटा नजिकको प्रहरी प्रशासन अथवा जिल्ला प्रशासन कार्यालयहरूमा गएर यो कुरा उहाँहरूले बुझ्न पनि सक्नुहुन्छ, यसरी हामीलाई यस्तो मान्छेले यस्तो प्रस्ताव राखेको छ, यो गर्न हुने कुरा हो कि होइन भनेर एउटा त्यो त्यसरी पनि समन्वय गर्नु भने एउटा ठगिनबाट जोगिन सकिन्छ।
काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको तर्फबाट नेपालबाट रोजगारीका लागि विदेश जान चाहने व्यक्तिहरूलाई के भन्नुहुन्छ?
अब हामी नबुझिकन कसैले बिचौलियाले तपाईँलाई प्रलोभन देखाएकै भरमा तपाईँहरू विश्वास नगर्नुहोस्। अब बिचमा गएर अल्पत्र परेका सयौँ व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको विषय पनि तपाईँहरूलाई थाहा छ। सामाजिक सञ्जालमा जसरी सावधानी अपनाउन अनुरोध गरेको छ त्यो कुरालाई मनन गर्नुहोस्, मध्यनजर गर्नुहोस्। त्यसै गरी पैसा जम्मा गर्ने विषयमा आधिकारिक व्यक्ति हो कि होइन बुझ्नुहोस् त्यो विषयमा। त्यसपछि पैसा जम्मा गर्दा वैदेशिक रोजगारको लागि भनेर खुलाउनुहोस्। यति कुरामा ध्यान पुर्याउन सक्नुभयो भने ठगिनबाट जोगिन सकिन्छ। यदि यति गर्दा गर्दै पनि तपाईँ ठगिनुभयो, तपाईँ अन्यायमा पर्नुभयो भने हामी तपाईँलाई न्याय दिलाउने प्रयास गर्छौँ। प्रहरी कार्यालयमा आउनुहोस्, तपाईँसँग भएका तथ्य प्रमाण के के छन् त्यसको आधारमा हामी चाहिँ कानुनी कारवाही गर्न तपाईँलाई सहयोग गर्छौँ।
उजुरी गर्न चाहिँ कहाँ कहाँ जाने, कोसँग सम्पर्क गर्ने, के छ माध्यम?
अब यस्तो छ, अब यो खास विशेष गरी वैदेशिक रोजगार सम्बन्धी उजुरी सुन्ने आधिकारिक निकाय भनेको वैदेशिक रोजगार विभाग हो, विभागमा मुद्दा चल्छ। अब यदि विभागमा मुद्दा दर्ता हुने तथ्य प्रमाणहरू छैन भने मुद्दा विभागमा दर्ता हुँदैन। त्यो अवस्थामा चाहिँ कहिलेकाहीँ हामी धेरै जसो चाहिँ ठाडो निवेदन लिएर त्यो ठग्ने व्यक्तिको खोजी गरेर पीडित र पीडकलाई सँगै राखेर एउटा सहजीकरण गर्ने अथवा पीडितलाई न्याय दिलाउने कोसिस हामीले गर्ने गर्छौँ। तपाईँ नजिकको प्रहरी कार्यालयमा आउनुभयो भने हामी तपाईँलाई कानुन बमोजिम सहयोग गर्न सक्छौँ।